भएर अगाडि बढ्न सकिन्छ र आफ्नो एउटा छानो निर्माण गर्न सकिन्छ भन्नेमा प्रयासमा छु। त्यसैले आज पनि यहाँ गत साल हरन्डन र फ्यारफ्याक्सका दिदीबहिनीहरू आएर 15 जना दिदीबहिनीहरूलाई हामीले स्वागत गरेका थियौँ। मलाई आज पनि त्यही सिचुएसन यहाँ आओस् भन्न चाहन्छु। दुई चारजना दिदीबहिनीहरूले फर्म भर्नुभएको छ। यदि तपाईँहरू पनि यो हातेमालोमा सँगै हिँड्न चाहनुहुन्छ भने यो रातो ड्रेस जो दिदीबहिनीहरूले लगाउनु भएको छ उहाँहरूसँग सम्पर्क राख्नुहोला। उहाँहरूसँग त्यो फर्म छ। हामीले अहिले धेरै भनेकै छैनौँ, अहिले तपाईँहरूले पैसा दिनै पर्दैन, मात्र हामीले पछाडि हेर्दा तपाईँहरूलाई पाउनु पर्यो। के सधैँभरि राष्ट्रियको राजधानी मन्दिरको गतिविधि त तपाईँहरूलाई थाहा छँदैछ। नेपाली बुद्धे लोक भने भन्ने कुरा हामीले सुन्नु पर्यो। यो लाज, यो भिडले हामीलाई लाज लाग्दैन कि एउटा छानो निर्माण गर्न नसक्नेका छौँ हामी? हामीले सबै कुरा गर्न सक्छौँ। प्लिज हाम्रो एक हप्ताको भ्याकेसनलाई एक दिन माइनस गरिदिनुहोस्। हप्तामा बाहिर जान कति दिन खान जानुहुन्छ, एक दिन छुट्याइदिनुहोस्। हामीले यो भन्दैनौँ कि तपाईँको परिवारमा तपाईँको परिवारको पेट काट्नुहोस् हामीले भनेका छैनौँ। मात्र पार्टी गर्दा एउटा आइटम कम गरिदिनुहोस् दिदीबहिनीहरू। घर दिदीबहिनीहरूबाटै चल्छ यो पूर्ण थाहा छ मलाई। त्यसैले मैले दिदीबहिनीहरूप्रति नै आग्रह गर्दछु, प्लिज एक मुठी छुट्याइदिउँ। तपाईँहरूले पाक्ने भान्सामा दिनको एक मुठी छुट्याइदिउँ। हाम्रो 2-3 वर्षभित्रमा हाम्रो आफ्नो छानो बन्नेछ, आफ्नो मन्दिर जाने बन्नेछ। अब मन्दिर जाँदा कसले के भन्ने होला भनेर हामीले सोच्नुपर्ने छैन। यो अभियानमा हामीलाई साथ दिनुहोस्। यो मनसंसको संस्था नभन्नुहोस्, यो अमेरिका नेपाल सहयोगी समाज हो, जहाँको व्यक्ति पनि यसको सदस्य बन्न सक्नुहुन्छ। जब सदस्य बन्नुहुनेछ त तपाईँले दायित्व महसुस गर्नुहुनेछ। त्यसैले म आमा दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, प्लिज हामीसँग यहाँ फर्म छ, फर्म भरेर महिनाको $10 डाइरेक्ट ब्याङ्कबाट डिपोजिट गर्ने व्यवस्थाले अहिले हामी हालसाल एकाउन्ट खोलेका छौँ। अर्कोतर्फ समाजमा अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि इमर्जेन्सी फन्ड खोलेका छौँ। त्यसकै लागि हाम्रा युथ टिमहरू त्यहाँ बसिरहनु भएको छ। जे गर्छौँ यो सोसाइटीका लागि हामी छौँ भने हामी किन यति सानो मन भएका छौँ? त्यसैले कसैलाई पनि नेपालीले गर्दैनौँ नभनौँ, मैले यो सोसाइटीको लागि के गरेँ भनेर सोचौँ। हामी नसक्ने कोही पनि छैनौँ, मात्रै हामीले त्यसलाई प्रायोरिटी दिएका छैनौँ। हामीलाई घर किन्न सक्छौँ, गाडी किन्न सक्छौँ, भ्याकेसन जान सक्छौँ, आफ्नो मन्दिर पनि त्यत्तिकै प्रायोरिटी छ र मैले यसमा थोरै योगदान गर्नुपर्छ भन्ने हाम्रो भावना मात्रै नभएको हो। त्यसैले सम्पूर्ण आमा दिदी दाजुभाइहरूलाई म यही अनुरोध गर्न चाहन्छु, यदि हामी गलत डाइरेक्सनमा गएका छौँ भने हामीलाई तपाईँहरूले एडभाइस दिनुपर्छ, यो तरिकाले जानुपर्छ भन्नुपर्छ। पर बसेर मैले सुनेको छु मन्दिर बने म 1000 दिन्छु, हजुर मैले 5000 दिन्छु, 10,000 दिन्छु, मन्दिर त्यसरी बन्दैन। त्यसको लागि हामीले गर्नुपर्ने पहल के हो त? त्यसमा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले कति मेहनत गरेका छौँ त? आज यहाँ यी कुराहरू भन्न नपर्ने त यति धेरै दिदीबहिनी दाजुभाइ बोल्ने भेट्ने मौका मैले कहाँ पाउला र यो मनको तुस मैले यहाँ बोकेकी हुँ। मलाई आशा छ आज धेरै दिदीबहिनीहरू हामीले अमेरिका नेपाल सहयोगी समाजको सदस्यमा स्वागत गर्न पाउनेछौँ। प्लिज आउनुहोस्। यदि कसैले महिनाको $10 तिर्न नसकेर सदस्य हुनुभएको छैन भने हामी त्यसै यस सदस्यको सदस्यता दिनेछौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। तर त्यस्तो कोही पनि हुनुहुन्न, हामीले सबै थोक गर्न सकेका छैनौँ। मात्रै डोनेसनको नाम लिँदा हाम्रा हात काँप्छन्, यो तितो सत्य हो। त्यसो हुँदा आजको दिनमा दरखास्त।